नमस्ते, जोजोलप्पा सम्पूर्णमा। मेरो साना बस भ्लगमा सम्पूर्णलाई स्वागत छ। म नयाँ भ्लग लिएर आउँदै आएको छु साना बसमा। आज म तपाईहरुलाई एउटा रेसिपी सेयर गर्नलाई म आएको छु मेरो भ्लगमा। र मन परे लाइक सेयर पनि गरिदिनु होला, माया पनि गर्नु होला, सब्स्क्राइब पनि गरिदिनु होला। र आज म चाहिँ तपाईहरुलाई सेयर गर्न आएको मेरो भ्लगमा चाहिँ नि चिल्ली चाहिँ नि गार्लिक चिल्ली ससको चाहिँ नि रेसिपी म सेयर गर्दैछु। र त्यसको लागि के के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ, के के चाहिन्छ भनेर म सबै इन्ग्रिडियन्ट्सहरू तयार भएपछि यस अवश्य सेयर गर्नेछु। चिल्ली फ्लेक्स होइन, गार्लिक चिल्ली बनाउनको लागि हामीलाई इन्ग्रिडियन्ट्सको रूपमा चाहिँ सर्वप्रथम त गार्लिकै चाहियो हैन, धेरै गार्लिक चप गरेको यो गार्लिक चाहियो। फेरि तेजपात, केही तेजपात चाहियो, अनि चप गरेको थोरै प्याज, अनि सुकेको खोर्सानी, रातो खोर्सानी त चाहियो नै, मैले यति मात्रामा बनाउन लागेको छु। अनि त्यसको लागि चाहिने भिनेगर, अनि टमेटो केचप, अनि एउटा सोया सस पनि राख्नुपर्छ। यति गरिसकेपछि हामीले यो गार्लिक चिल्ली सस चाहिँ हामीले बनाउन सक्छ। अनि तोरीको तेल अलि बढी राख्नुपर्ने हुन्छ, तोरीको तेल। यति चाहिँ नि इन्ग्रिडियन्ट्स। एउटा चाहिँ नि डार्क सोया सस चाहिँ नि पनि मिसाउनु पर्ने हुन्छ। यति तोरीको तेल, अब चिल्ली त चिल्ली चाहिहाल्यो, चिल्ली सोया तोरीको शुद्ध तेल, अनि चप गरेको गार्लिक, अनि चप गरेको प्याज, अनि केही तेजपात, अनि चाहिँ नि भिनेगर, अनि tomato ketchup, sweet tomato ketchup चाहियो। यति चाहिएपछि इन्ग्रिडियन्ट्स यति हो हाम्रो। चिल्ली फ्लेक्स बनाउनुको, गार्लिक चिल्ली पेस्ट बनाउनुको लागि चाहिँ नि हामीले पहिला खोर्सानीलाई चाहिँ नि उमाल्नु पर्ने हुन्छ मजाले। र यति पानी राखेर पहिला खोर्सानीलाई मजाले उमालौँ हामीले, एकदमै फुल्ने गरिकन हामी यो हाम्रो यति मात्रामा मैले बनाउन लागेको यो खोर्सानीलाई मजाले उमाल्छु पहिला। यो खोर्सानी जबसम्म चाहिँ मतलब कलर चेन्ज हुने गरिकन जुन चाहिँ यो अहिले चाहिँ नि जुन डार्क डार्क सेप हुन्छ यसलाई चाहिँ नि अलिकति लाइट सेप आउने गरिकन हामीले चाहिँ नि यसलाई चाहिँ नि उमाल्नु पर्ने हुन्छ। मजाले चाहिँ यसलाई बोइल गरौँ पहिला खोर्सानीलाई, कमसेकम 15-20 मिनट हामी यसलाई उमाल्छौँ मजाले। हाम्रो खोर्सानी एकदम मजाले उम्लेको छ, उम्लेको अवस्था छ र यसरी उम्लिरहेको छ। यसलाई एकदम मजाले यो फुलिनुपर्छ। यो यस्तो जुन चाहिँ नि यो यसरी चाहिँ रिङ्कल आएको हुनु, रिङ्कल रिङ्कल परेको भन्दा पनि यो फुलेर टम्म पऱ्यो भने अझ खोर्सानीको एकदमै चाहिँ यो चिल्ली फ्लेक्स चाहिँ नि यो गार्लिक चिल्ली चाहिँ एकदमै राम्रोसँग चाहिँ नि मजाले चाहिँ नि फ्लेभर्सहरू आउँछ, यसलाई मजाले पाक्छ पनि अनि मजाको चाहिँ नि कलर पनि दिन्छ यो। अहिले अलिकति अझ उम्लिएको छ यो अझ, र यसलाई उमालेर यसलाई चिसाउनुपर्छ, यसलाई ग्राइन्ड गर्नु पनि पर्छ। यो अलि यो चाहिँ नि गार्लिक चिल्ली बनाउनलाई चाहिँ अलिकति टाइम चाहिँ अलिकति लाग्छ, मेहनत पनि लाग्छ। त्यही भएर बजारमा यसको किन्दाखेरि एकदमै चाहिँ नि अलिकति महँगो पनि छ, किनभने मेहनत बढी भएको हुनाले महँगो पनि छ। यो हामीले घरमा यसरी पकाउँदाखेरि हामीलाई हाइजेनिक पनि भयो अनि आफूले पकाएको मेहनतको स्वाद पनि लाग्ने भएको हुनाले आफैले पनि यसरी कोसिस गर्न सकिन्छ। अब यसरी उम्लेको अवस्था छ, अलिकति म हिटलाई अलिकति कम गर्छु, लो लो हिट गर्छु। कुनै कुनै फुलिसकेको छ, कुनै अहिले पनि चाउरिएको छ, चाउरिनु चाहिँ हुँदैन, उम्लिन दिनुपर्छ। अझै पनि यसरी सबै फुलेको यसरी फुलेर टम्मै भयो भने चाहिँ नि डम्म फुलिन्छ, फुलेपछि राम्रो हुन्छ आफ्नो गार्लिक चिल्ली फ्लेक्स। सरी। अब हामी चिल्ली फ्लेक्स, गार्लिक चिल्ली flakes बनाउनलाई एउटा कराई बसालेको छु, ननस्टिक प्यान कराई इन्डक्सनमा, र इन्डक्सनको फुल पावरमा राखिदिएको छु मैले। अब यो चाहिँ नि तात्ने क्रम छ। जब चाहिँ कराई तात्छन्, हामी कराई चाहिँ तताउँदैछौँ इन्डक्सन प्यानमा र हाम्रो इन्ग्रिडियन्ट्स त्यहाँ तयारी छन्, तयारी अवस्थामा छ। कराई चाहिँ नि यो चाहिँ नि मजाले तात्नुपर्छ। यो तातेन भने चाहिँ नि यो खोर्सानी पछि पेस्ट बनाउँदाखेरि यो सबै यहाँ चाहिँ नि तासेको तासै गर्ने भएको हुनाले हामीले कराईलाई मजाले तताउनुपर्छ। मजाले यहाँ हिट अन गरेर मैले मजाले चाहिँ यो कराईलाई तताउँदैछ। ननस्टिक कराई हो यो, इन्डक्सनमा मैले बसालेको छु। र अब तोरीको तेल अलि बढी मात्रामा राख्नुपर्ने हुन्छ। हाम्रो कराई तातिएको अवस्था छ र तेल चाहिँ अलिकति बढी नै जान्छ है साथीहरू। तोरीको तेल चाहिँ मजाले हाल्नुपर्छ, यसमा चाहिँ अलिकति लोभ चाहिँ गर्नु हुँदैन। हामीले तेललाई चाहिँ अलिकति धेरै नै राख्नुपर्ने हुन्छ। तेलमा चाहिँ अलिकति कन्जुसाइ गऱ्यो भने यो हाम्रो चाहिँ नि अलिकति राम्रोसँग चाहिँ नि त्यो बनिँदैन। अनि मजाले त्यही भएर तेललाई चाहिँ लोभ नगरिकन हालौँ साथीहरू। कति छ, यति तेल छन्। यसको चाहिँ नि मेन चाहिँ नि स्वाद भनेको तेलले आउने र कलर पनि तेलले नै देखाउने भएको हुनाले हामीले मजाले यसलाई चाहिँ नि अब यसलाई तेललाई हिट अन गरिदिउँ। तेल कस्तोसम्म तातियो भनेर हामीले थोरै ज्वानो फुराएर हेरेँ, हेर्नुहोस् त कस्तोसम्म छ। अलि तेल तात्ने अब क्रम जारी नै छ। अलिकति तेल चाहिँ मजाले तताउनुपर्छ साथीहरू, नत्र चाहिँ यो खोर्सानीको पेस्ट हामीले त्यो गर्दाखेरि यो तासेको तासै भाँडोमा तासेको तासै गर्ने भएको हुनाले तेललाई चाहिँ नि ढुक्कसँग मजाले तात्न दिनुपर्छ। मलाई लाग्छ अब तेल चाहिँ मजाले तातिसकेको छ। अब हामीले केही 2-3 पत्ता हामीले यसमा तेजपात पुऱ्याउँछौँ। सर्वप्रथम तेजपत्ता 1-2, मैले चाहिँ 3 पत्ता तेजपात पुऱ्याएँ। तेजपत्ता 3 पात पुऱ्याइसकेपछि पुरिसकेछ। अब पुऱ्याइसकेपछि हामीले यो अघि चप गरेको लसुन पनि अलिक बढी मात्रामा छैन, लसुनलाई मैले तेलमा फ्राई गरिदिएको छु। सबै तेल है सबै राखेँ यसरी। अब थोरै चलाइदिउँ लसुनलाई मजाले। यसैमै हामीले अघि चप गरेको यो प्याजलाई पनि यसैमै फ्राई गरिदिउँ। प्याजको साथसाथ यसरी प्याजलाई पनि यसरी मजाले फ्राई गरिदिन्छु। हिटलाई थोरै चाहिँ कम गर्नु पर्ला, अब हिट अलिक कम गर्छु, थोरै घटाएको छु मैले, तेल 900मा राखेको छु। अरूलाई मजाले रातो नहुन्जेलसम्म भुटेको भुटै भुटेको भुटै गर्ने। यसरी प्याजका साथ यो प्याजलाई पनि लसुनलाई पनि मजाले रातो नहुन्जेलसम्म हामी भुटेको भुटै गर्ने। यसरी भुट्दै जाने। नामैले गार्लिक चिल्ली पेस्ट भएको साथीहरू भएको हुनाले गार्लिकलाई बढी मात्रामा धेरै गार्लिक चाहिन्छ, लसुन अलि धेरै नै मात्रामा चाहिन्छ। अलि बढी मात्रामा हामीले लसुनलाई चाहिँ नि चप गरेर राखेको छु। नामै गार्लिक चिल्ली पेस्ट, त्यही भएर गार्लिकलाई राम्रोसँग रातो कलर नआउन्जेलसम्म भुट्यो भने यसले बढी चाहिँ फ्लेभर्स दिन्छ। त्यही भएर हामी त्यो हतार नगरिकन यसलाई चाहिँ धेरै मिहिनेत गरेर पकाउनु पर्ने हुन्छ। स्वादको लागि मिहिनेत गऱ्यो भने मात्रै यसको चाहिँ नि आउटपुट राम्रो हुने भएको हुनाले मजाले मजाले यसरी रातो हुँदैसम्म यसरी मैले भुटिसकिरहेको छु, भुट्दैछु। अब रातो रातो हुने चाहिँ नि क्रम जारी छ, हुँदैछ। मजाले नडर्ने गरिकन, तर रातो रातो होस् ल, डर्न पनि नडरोस्, डऱ्यो भने पनि स्वाद आउँदैन। त्यही भएको हुनाले मजाले ध्यान पुऱ्याएर मजाले यसलाई चाहिँ हामीले पकाउँदैछौँ यसरी। अब सायद रातो रातो हुन लागेको छ, बिस्तारै हेर्नुपर्छ टाइम टाइममा। अलि रातो डर्नु पनि हुँदैन, फेरि डऱ्यो भने पनि स्वाद लाग्दैन, मेहनत खेर जान्छ। अब मेरो विचारमा अब यो ठिक ठिक भइरहेछ, रातो रातो हुन लागिसकेको छ, हुँदैछ रातो रातो भइन्छ साथीहरू, भइसक्यो है। रातो हुँदैछ। तेल र लसुनले तेललाई छोडेको छ जस्तै अवस्था आइसकेको छ अहिले। हामीले तेजपत्ता पनि 3 पत्ता पुऱ्याएको छु स्वादको लागि। अब अलि रातो रातो भइसकेको छ, तेलले लसुनलाई छोडेको अवस्था छ। अब चाहिँ नि हामीले यसमा चाहिँ नि अब रातो रातो भइसकेको छ। आगोको आँच चाहिँ नि यस बेलामा चाहिँ अलिक थोरै कम गर्नुपर्छ। र अब यो जुन चाहिँ चिल्लीलाई चाहिँ नि खोर्सानीलाई हामीले पेस्ट गरेको छ, यसलाई चाहिँ हामीले यसैमा मिसाइदिन्छ। सबै ग्राइन्ड गरेको चिल्लीलाई यसरी सबै मिसाएर बिस्तारै सानो आँच गर्ने, आँचलाई चाहिँ थोरै कम गर्ने। यस्तो बेलामा थोरै चाहिँ डढ्छ भनेर थोरै आँचलाई चाहिँ कम धिमी गति गरेको छु मैले। र यसरी अब यसलाई फ्राई गर्ने। गर्दै गर्दै जाने र भएको सब लो हिटमा मजाले यसरी पकाउँदै जाने, पाक्ने गरिकन। हुन त यो सबै पाकिसकेकै छ, अघि बोइल गरिसकेकै टमाटर यो खोर्सानी पनि बोइल गरिसकेको भए पनि हामीले यसलाई मजाले चाहिँ नि अझ पनि यसलाई चाहिँ नि फ्लेभर्स आउने गरिकन पकाएको पकाइ गर्नुपर्छ। जबसम्म यसलाई तेलले यो तेलसँग छुटिँदैन, यो मजासँग यसलाई पकाएको पकाइ मधुरो आँचमा पकाएको पकाइ गरिराख्ने। यसरी कलर हेर्नुहोस्, यसरी मजाले कलर आएको छ, आउँदैछ, एकदम मिठो स्वाद, अब त्यो सुगन्ध बास पनि आइरहेको छ। र यसमा तेलको साथीहरू, यसमा तेल र तेल चाहिँ बढी नै चाहिन्छ अलिकति है, अलिकति कन्जुसाइ नगरिकन तेल, तोरीको तेल हाल्नुपर्ने हुन्छ। र लसुन पनि बढी मात्रामा, खोर्सानीको मात्राभन्दा पनि एक तिहाई अझ बढी चाहिँ हामीले लसुन राख्यो भने यसमा राम्रो हुन्छ। बिस्तारै बिस्तारै यो पाक्दैछ, हेर्नुहोस् त, यो यसरी कलर चेन्ज हुँदै गइरहेछ। र पानी छुटिसकेपछि त्यसमा अलिक बबलहरू आउन थाल्छ। अब बिस्तारै बिस्तारै पानीसँग तेल र यो हुन्छ नि, यो बोइल गरेको खोर्सानीमा थोरै पानी भएको हुनाले यो यसरी चाहिँ नि तेल र यो छुटेको जब अवस्था आउँछ यसरी चाहिँ बबल आउन थाल्छ। थोरै थोरै बबल आएर छिटा मार्न थाल्यो। त्यसरी आँखाले चाहिँ बचाउनुपर्छ है साथीहरू, आँखामा छिटा लाग्छ भनेर एकदम चाहिँ सतर्क हुनुपर्छ। यदि चाहिँ कराई नतातिकन हामीले चाहिँ अघि चाहिँ तेलहरू हालिसकेपछि तुरुन्ता तुरुन्तै हामीले चाहिँ यो चाहिँ लसुन फुरायो र प्याज फुराउन थाल्यो भने चाहिँ यो टाँसेको टाँसै हुँदो रहेछ साथी। मैले पहिल्यै अनुभव गरेको यसरी हुने रहेछ। त्यही भएको हुनाले एकदम नहतारिकन तेललाई मजाले तताइसकेपछि त्यसलाई चेक गर्ने, चेक गरिसकेपछि अनि अब तबसम्म यो यसरी तेल र तेलसँग छुट्दै गएपछि यसरी तेल छुट्दै जान्छन्, छुटेर जाँदाखेरि यसरी बबलहरू आएर कलरहरू एकदम डार्क हुन्छ। तेल मजाले चाहिँ नि यसरी चाहिँ नि हुँदैछ। अब यसमा चाहिँ के के हाल्ने भन्ने भन्न चाहन्छु। बिस्तारै यो अलिकति अझै पनि मजाले पकाउनु पर्छ साथीहरू, फ्लेभर्सको लागि। हतार गऱ्यो भने चाहिँ फेरि मिठो चाहिँ नि जति स्वाद हामीले खोजेको हो त्यो स्वाद नआउन सक्छ। त्यही भएको हुनाले हतार नगरिकन साथीहरू एकदम बिस्तारै मन लगाएर यसलाई पकाउँदै जाने, पकाउँदै जाने, पकाउँदै जाने। जब यो खोर्सानीको चाहिँ नि पेस्ट चाहिँ गाढा हुँदै जान्छन्, यो स्वादै अर्को हुन्छ। यसले सुगन्ध मिठो बास चाहिँ छोडिरहेको छ एकदमै। अब कोठाभरि, किचनभरि, भान्साघरभरि चाहिँ स्वादले हेर्नुहोस् त, तेल चाहिँ छुटिसकेको अवस्था छ। अब यसमा चाहिँ नि अलिकति हामीले चाहिँ के मिसाउने भने थोरै चाहिँ नि भिनेगार थोरै मात्रामा मैले मिसाइसकेको छु। भिनेगार पनि मिसाएँ। यो चाहिँ नि धेरै दिनसम्म टिकाउनको लागि हामीले भिनेगार राख्नुपर्ने हुन्छ। अलिकति बढी भिनेगार राख्यो भने अलिकति के हुन्छ, पुग्छ। र सोया सस पनि हामीले थोरै राख्नुपर्ने हुन्छ। गाढा सोया सस छ भने गाढा सस, नभए चाहिँ नि लाइट रङको चाहिँ नि सोया सस राखे पनि हुन्छ। सोया सस पनि थोरै मिसाएँ मैले, सोया सस।
चलाएर सोया सस राखिसकेपछि थोरै अब हामीले थोरै चाहिँ यो टमाटो केचप पनि मिसाएँ है। टमाटो केचप कलर कस्तो चेन्ज भइसकेको छ हेर्नुहोस् त साथीहरू। अब यस्तो स्वरूप भइसकेको छ। चिल्ली मिठो हेर्दै मिठो होला जस्तै, मिठो होला जस्तै छ यो। अब स्वाद अनुसार नुन, स्वाद अनुसारको नुन पनि हाल्ने, स्वाद अनुसारको नुन, धेरै नुनिलो पनि मिठो हुँदैन, त्यही भएर ठिक्कको नुन, नुनिलो भयो भने पनि टेस्ट बिग्रिन्छ। स्वाद अनुसारको नुन हाल्ने र नुन कम भयो भने पनि पिरो धेरै हुन सक्ने भएको हुनाले थोरै नुन पुग्ने गरिकन अलिकति प्रेसरलाई पनि, अब प्रेसरवालाहरू समस्या हुनेले पनि खान मिल्ने गरिकन नुनलाई चाहिँ बढी चाहिँ प्रायोरिटी नदिउँ। र यस्तो रूप आइसकेको छ बिस्तारै। यसमा स्वादको लागि चाहिँ नि अलिकति अब अजिनोमोटोहरू, टेस्टिङ पाउडरहरू मिसाउँदा पनि हुन्छ, तर त्यो चाहिँ नि अप्सनमा हो, त्यो इच्छा लागे मात्रै गर्नु होला, इच्छा नलागे चाहिँ नराख्नु होला। म चाहिँ स्वादको लागि थोरै राख्दैछु कि स्वादको लागि। कलर डार्क हुँदै गएको छ यसरी। यसलाई आँच थोरै बढाइदिउँ, आगोको आँचलाई थोरै बढाइदिउँ, तापलाई अब मजाले चिल्ली सस पाक्ने क्रममा छ। जति पाक्दै जान्छ यो तेलको मात्रा बढी, तेल चाहिँ बढी देखिँदै जान्छ साथीहरू। हेर्नुहोस् त, यो नामै चिल्ली गार्लिक चिल्ली यो चाहिँ गार्लिक ओइल चिल्ली सस भन्ने पनि हुन्छ। यसलाई चाहिँ नि गार्लिक ओइलमा चाहिँ नि बढी मात्रामा ओइलमा चाहिँ ओइल पकाउने भएको हुनाले गार्लिक ओइल चिल्ली सस भन्ने पनि हुन्छ। यताबाट हेर्नुहोस् त, तेलहरू झन् झन् तेलहरू देखिन थालेको छ। यस्तो तेल देख्ने कलर पनि एकदम डार्क हुँदैछन्, एकदम राम्रो फ्लेभर्स आइरहेको छ, पिरो पिरो फ्लेभर्स पनि छ, लसुनको फ्लेभर्स पनि आइरहेको छ। यसरी यो हलुवा पकाउने जस्तै टिका टिका हुँदैछ। यसको चाहिँ जति पानी छुट्टिँदै गयो तेलले चाहिँ नि आफ्नो रूप देखाउन थालिसकेको छ। यसलाई चाहिँ धेरै चाहिँ नि अब अलिअलि अब जेसँग पनि खान मिल्छ यो चाहिँ, चाउचाउसँग, म्याक्रोनीसँग, म त जेसँग पनि खाइदिन्छु साथीहरू। यो मलाई एकदम मिठो लाग्छ। यो अन्डासँग पनि खान्छु, मलाई त यो नभई नहुने अलिअलि सेलरोटीहरूसँग पनि चोपेर खाइदिन्छु म त, हुँदा हुँदा फलफुलसँग पनि खाइदिन्छु यसलाई। सरी, मैले चाहिँ यो पकाउँदा चाहिँ यो हाछिउ आउँदा चाहिँ मैले उतातिर मुन्टो फर्काएको छु साथीहरू। फेरि यसो हाछिउ गरेर नै मैले मुन्टो चाहिँ उता, आफ्नो मुन्टो चाहिँ उता फर्काएको छु है साथीहरू। र यसरी चाहिँ नि धमाधम झन् कलर झन् झन् डार्क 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 हुँदै आएको छ साथीहरू। तेल छुट्दै छुट्दै आएको छ, मजाको चाहिँ नि स्वाद चाहिँ नि भान्साभरि फैलिसकेको छ। र यसरी यो बनाएको यो चाहिँ नि जुन चाहिँ नि यो गार्लिक चिल्ली ससलाई चाहिँ नि यो चिल्ली चाहिँ नि फ्लेक्स यो चाहिँ नि हामीले चाहिँ नि मजाले यसरी पकाएको चाहिँ नि हामीले कमसेकम 1.5 महिनासम्म राख्न मिल्छ। यो एउटा सिसी राखेपछि र 1.5 महिनासम्म मजाले खान मिल्छ यो। अझ फ्रिजमा राखेर राख्यो भने चाहिँ 3 महिनासम्म खान मिल्छ। फ्रिजर गरेर राख्यो भने चाहिँ मजाले। हेर्नुहोस् त तेल कति छुटिसकेको छ साथीहरू, हेर्नुहोस् कलर पनि कस्तो अर्कै तरिकाको हुन्छ। अब यो बिस्तारै पाक्ने अब सकिने बेला भयो, यो सिद्धियो। अब हेर्नुहोस् त तेल एकदम मजाले छुटिसकेपछि अब यसको चाहिँ नि यो पाकिसकेको छ। अब हामी यसलाई ग्यास हिटलाई चाहिँ नि अफ गरिदिन्छु। र यसरी नै यो जति चाहिँ नि पाक्छ त्यति नै तेल चाहिँ देखिन थाल्छ। यसको चाहिँ मेन चाहिँ हो यो तेल, गार्लिक है, यो चाहिँ यसको मेन चाहिँ नि भूमिका हुन्छ यो चाहिँ नि। यसरी चाहिँ नि अब यो पाकिसकेको छ, यसलाई चाहिँ अब हिट अफ गरिदिएर यसलाई निभाइदिन्छु। यो सबै तेल चाहिँ छुटेको हो साथीहरू। मजाले अझै पनि एकछिन चलाएर डल्लो डल्लो हुँदै जान्छ, ढिक्का ढिक्का। जसरी हामी हलुवा पकाउँछौँ सेम त्यही हो। हलुवा पकाउँदा पनि जब चाहिँ नि अन्तिममा चाहिँ नि यो घिउ चाहिँ यसरी नै यही चाहिँ नि किसिमले हुन्छ नि हलुवा पकाउँदा नि है साथीहरू। ल हेर्नुहोस् त अब, वाउ, ल यो पाकिसकेको छ। अब म अफ गरिदिन्छु, हिट अफ गरिदिएँ। अब यसरी नै थोरै बजे चिसाएर यसलाई चाहिँ ठन्डा बनाइदिएपछि बट्टामा टाइट गरेर राख्छु। यस खोकीहरू आउँदा पनि मैले मुन्टोलाई चाहिँ फर्काएर साथी यसरी नै हाम्रो चिल्ली फ्लेक्स आज मैले चाहिँ नि यो इन्ग्रिडियन्ट्स चाहिँ नि हजुरलाई चाहिँ नि यसको यो बनाउनलाई अब एकचोटि फेरि आजको यो रेसिपीमा मैले आज यहाँहरूकोमा चाहिँ नि यो चाहिँ नि चिल्ली फ्लेक्स चाहिँ नि यो गार्लिक चिल्ली फ्लेक्स यो बनाउने चाहिँ नि मैले चाहिँ रेसिपी चाहिँ नि सेयर गरेँ यहाँहरूसँग। अब पाकिसकेको अवस्था यसलाई चाहिँ नि अब रुम टेम्परेचरमा चिसो भइसकेपछि हामीले एउटा बोतलमा टाइट गरेर यसलाई राख्छौँ। अनि यो हरेक चिजमा खान्छ, म्याक्रोनी, चाउचाउ, चाउमिन, मोमोहरू, तपाईँहरूलाई के मनपर्छ त्यसैसँग नै यसलाई चाहिँ नि खान सक्नुहुन्छ। एकदमै मिठो छ र यसले चाहिँ नि यो खाँदाखेरि हामीलाई चाहिँ यसको चाहिँ नि प्रयोग गरेर खाँदाखेरि हामीलाई चाहिँ नि मतलब भनौँ न कहिलेकाहीँ चाहिँ नि खान मन नलागिरहेको हुन्छ, खाउँ खाउँ लाग्दा पनि यो चिल्ली फ्लेक्स राखेर, यो चिल्ली फ्लेक्स मात्रै भएन, चिल्ली फ्लेक्स पनि हो, गार्लिक चिल्ली चाहिँ नि यसरी चाहिँ नि पेस्टलाई चाहिँ नि प्रयोग गरेर खाँदाखेरि मिठो पनि हुन्छ र हेल्थ वाइज पनि हेर्नु थोरै थोरै मात्रै खानु होला यो फेरि है। रातो खोर्सानी ग्यास्ट्रिकको समस्याहरूले पनि थोरै थोरै हेरेर मात्रै यसलाई चाहिँ सेवन गर्नु होला। र यसरी अब बनिसकेको छ। यसरी अब हेर्नुहोस् त, यो तरिकाले आज मैले यो सेयर गरेँ हजुरहरूलाई यो मेरो सानो चाहिँ नि युट्युब ब्लगमा चाहिँ नि। र यसलाई चाहिँ चाहिने मैले भने होइन खोर्सानी भइहाल्यो, तोरीको तेल, चाहिँ नि तेजपात, अनि बढी मात्रामा चाहिँ नि लसुनलाई चाहिँ नि चप गर्ने, प्याज थोरै, अनि सुकेको प्याज, अनि चाहिँ नि भिनेगर, अनि चाहिँ नि थोरै चाहिँ नि सोया सस, अनि केचप, अनि थोरै चाहिँ नि चाहिन्छ भने हजुरहरूले अजिनोमोटोलाई चाहिँ टेस्टिङ पाउडर पनि थोरै चाहिँ नि मिसाउन सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि यो ट्राई गरेर हेर्नु होला, कोसिस गरेर हेर्नु होला र मलाई चाहिँ नि सेयर गर्नु होला यो कस्तो तपाईँहरूले पनि बनाउँदाखेरि कस्तो चाहिँ नि रिजल्ट आयो। अनि र यो मेरो चाहिँ नि आजको यो चाहिँ नि गार्लिक चिल्ली बनाउने यो चाहिँ नि जुन चाहिँ रेसिपीलाई चाहिँ नि यदि हजुरहरूले मन पराउनु भएको छ भने यसलाई चाहिँ नि मलाई चाहिँ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई, मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्ने गर्न चाहिँ नभुल्नु होला है साथीहरू। नयाँ नयाँलाई सपोर्ट गर्नुपर्छ, हामी नयाँ छौँ त नि, सबैलाई एक आपसमा सपोर्ट गरेर अगाडि बढ्ने हो भन्दै म आजलाई बिदा हुन चाहन्छु। र अब फेरि आउने नेक्स्ट चाहिँ नि फेरि अर्को भ्लग लिएर म कुनै नयाँ कन्टेन्ट लिएर आउनेछु। त्यस बेलाको समय सबैलाई ज्वजलपा, नमस्ते।